मर्निङ साथीहरू, सबैमा शुभ बिहानी। ल फेरि आज पनि फर्सी र फर्सीको मुन्टा, फर्सीको फुल अनि चाहिँ हामीसँग पातलो पातलो लट्टे, किनभने हरियो परियो सागसब्जी खानुपर्छ। अनि यो फुल पनि कहिलेकाहीँ तरुवा बनाएर, कहिलेकाहीँ चाहिँ यही साग सब्जीमै मिसाएर, मुन्टामै मिसाएर स्वादिलो हुँदो रहेछ। म चाहिँ अब खेतमा मुङ दाल छर्न जाँदैछु साथीहरू। मुङ दाल छर्नु पर्यो। मुङ दाल यसले चाहिँ तपाईँको चाहिँ नि जमिनलाई मलिलो बनाउँछ भनेको सुनेको छु, प्रयोग गर्दैछु साथीहरू। सबैलाई सम्झना छ, पानी परेपछि को खुलेको दिन, राति पनि अलिअलि सिमसिमे आयो, अलिअलि सिमसिमे आयो राति। आज बिहानैको यो एउटा सामाजिक सञ्जालको न्युजमा सुनेको, प्री मनसुन भन्छ अरे यसलाई चाहिँ, प्री मनसुन। ल बगरकोटको हालचाल यस्तो छ साथीहरू। बगरकोटको मेरो रामझुपडी यस्तै छ साथीहरू। आज बिहान यहाँ चाहिँ हाम्रो तिते पाक्दैछ साथीहरू। तिते रेडी हुन लागेको छ, तर यो कुखुराको बोसो नै धेर। ल साथीहरू, तिते रेडी हुँदैछ।
त्यहाँबाट बस्दै बसेको अनि तितेको मासु रेडी हुँदैछ। यता छ तिते बनाउने भात र तिते। पज गर्नु अनि यता पकाउनु।
तितेको मासु तयार हुँदैछ। अनि यसरी भात अनि यो चाहिँ तिते।
यहाँ छ तिते,
तिते भनेको चाहिँ विशेष यो हो, यो चाहिँ कुखुराको प्वाख, भुत्ला, एकदम ठेट भाषामा भन्दाखेरि कुखुराको भुत्ला डढाइन्छ, डढाएर नाङ्लो या थालमा झारिन्छ अनि यसलाई माडिन्छ, कसेर डल्ला डल्ला फोका फोका हुन्छ, माडिन्छ।
यसलाई यसरी
अनि त्यसमा रहेको भुत्लाहरू चाहिँ फेरि केलाएर फ्याँकिन्छ। अनि यो चाहिँ भातमा यसरी
मिसाइन्छ।
मिसाइन्छ साथीहरू।
कसैले चाहिँ त्यसै पकाएर
कसैले चाहिँ सोझै त्यत्तिकै पकाएर खानुहुन्छ, कसैले
सुपमा पनि हालेर खानुपर्छ, सुपमा पनि त्यतिकै।
सुपमा पनि हालेर खान्छ। हामीले पनि खाएको छौँ, हामीलाई पनि
तर हामीलाई यस्तै,
रहर अङ्कलले त्यो पहाड जाँदाखेरि एकचोटि त्यस्तै खुवाएको थियो।
हामीलाई चाहिँ यही मनपर्छ।
हामीलाई चाहिँ यही मनपर्छ। यो चाहिँ साथीहरू प्राय प्राय जसो तिते चाहिँ तपाईँको हाम्रो गाउँघरतिर बेलुकाको खानामा खाने चलन छ। यो चाहिँ औषधि हुन्छ भन्ने हाम्रो बुझाइ छ। हाम्रो किराँत सभ्यतामा यो तितेको एक खालको मत छ। त्यो मत चाहिँ हाम्रो औषधि हुन्छ, यो आयुर्वेदिक भन्ने हाम्रो पुर्खाको मान्यता हो। अनि त्यसलाई हामी पछ्याएर अनि स्वादिष्ट मानेर खाने पनि हो। र यो हामी सधैँ चाहिँ होइन, औँसी पुर्ने औँसी पुर्ने कहिलेकाहीँ आज चाहिँ तिते खाउँ है भन्ने सल्लाह भएपछि हामी तिते बनाएर खान्छौँ। अनि यो तितेसँग चाहिँ हल्का घरमा शुद्ध र सफा गरी बनाएको कोदोको रक्सीसँग थोरै, अब डाक्टरी भाषामा भन्ने हो भनेदेखि 20-25 ml रक्सी र यो खाएपछि शरीरलाई एक किसिमको ऊर्जा पैदा हुन्छ भन्ने बुझाइ छ हाम्रो। ल साथीहरू, तितेको बारेमा मैले आज यति भने। ल यी तितेको मासु चाहिँ हामीले कुखुराको भुत्ला डढाइन्छ एक, अर्को आन्द्रा, भुँडी, कलेजो, पाङ्रा, पखेटा, खुट्टा, टाउको र घाँटी, गर्दनको विशेष गरी त्यो किसिमको मासुहरू चाहिँ मसिनो काटेर परी भुटेर अनि लास्टमा यसरी भात मिसाइन्छ अनि खाइन्छ साथीहरू। ल तितेको राम कहानी रामझुपडीबाट अहिलेलाई यति। ल हाम्रो शिवकुमारी राईले यहाँ फर्सीको मुन्टा, फर्सीको फुल, लट्टेको साग मिक्स गरेर केलाई कुलाई गर्दैछन्। आज चाहिँ साथीहरू हामी तपाईँहरूले जेसुकै भने पनि, झोले भने पनि, झ्याम्टे भने पनि, जे जे भने पनि हामी चाहिँ आज दमकको आमसभातिर जानेछौँ दिउँसो खानासाना खाएर। ल जे भन्नु होला हामीलाई स्वीकार्य छ। हामी झोले त होइन, पहिले त गोलीगट्ठै बोकेर हिँडेको नि, यो अब चाहिँ नि गणतन्त्र ल्याउनको निम्ति, राजाशाही फाल्नको निम्ति, पञ्चायती व्यवस्था फाल्नको निम्ति हामी गोलीगट्ठा झोला झ्याम्टा ठुलै बोकेरै ल्याइएको हो। त्यसमध्येको लाखौँ करोडौँको पात्रमध्ये एक म पनि हो, हामी पनि हो। जनतालाई बिउजाउनको निम्ति जनताका गीतहरू गाउँ गाउँमा गएर सुनाउने अनि सांस्कृतिक मोर्चाबाट जनतालाई बिउजाउने काम एकताका हामीले सशक्त रूपमा गरेका थियौँ साथीहरू।
खान्छ नि, दही चिउरा खाँदैन त, दही चिउरा।
अहिले हामीलाई झोला भन्दाखेरि झोले भनेर नाम राखिँदाखेरि कता कता चित्त पनि दुखेर आउँछ, तर हामी गर्व पनि गर्छौँ। हामीले अहिले झोले भन्ने चाहिँ नि बनाएका छौँ आम नेपालीलाई, नभए त्यसरी अर्कालाई गाली गलौज गर्न पाइँदैन थियो पञ्चायती व्यवस्थामा। अहिले सबैले सबैलाई तपाईँहरू धेरैले देखिरहनु भएको छ सामाजिक सञ्जालहरूमा एकले अर्कालाई तथा नाम गरेको, यो गणतन्त्रकै एउटा सुन्दर पक्ष पनि हो भन्छु साथीहरू म। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ छ स्पेसल तिते, यहीँ सिधुर गाईको दही, मही, भात अनि मुन्टाको फुल, फर्सीको मुन्टाको फुल अनि के अरे लट्टेको साग मिक्स अनि भात छ है। ल भनिदिनुहोस् यति कुरा
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ जिन्दगी। मुङको दाल हानेर आएको छु। केही दाल पनि खानुपर्छ, केही धेरै चाहिँ मलको निम्ति भनेर धेरैजनाले सुनाउनु साथीभाइहरूले। त्यसैले मुङको दाल बजारमा 200 रुपियाँ किलो रहेछ। अनि 3 किलो दाल चाहिँ मैले निकै हानेको छु, निकै एरियामा पातलो पातलो, अनि जता अलि मलको खाँचो हुन्छ त्यता हानेको छु। अझै पुगेको छैन, तर आज अब अलि हतार भएको हुनाले मैले त्यति नै हानेर आएको छु। कतै बाँझैमा हानिदिएको छु, कतै मकैबारीभित्र हानिदिएको छु, कतै जोतेर सिङ्गल दाल मात्रै हानेको छु साथीहरू। यस्तै छ। हामी भए गरेका कुराहरू पनि तपाईँहरूलाई सेयर गर्छौँ, देखाउँछौँ, ताकि तपाईँहरूलाई पनि प्रेरणा मिलोस् केही न केही रूपमा। हामी धेरै त भन्न सक्दैनौँ, भन्दैनौँ, तर पनि प्रयास हाम्रो जारी छ भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ है त साथीहरू। ल
तिते तपाईँहरूलाई।
ल पहिले साग र भात खानु पर्यो, त्यस पछाडि मात्रै तिते खाउँ होला, किनभने तितेमा चिल्लो छ अलि बढी। ल है त, फर्सीको मुन्टा, लट्टेको साग र फर्सीकै फुल। ल तरुवा बनाएर खाने चलन थियो फर्सीको फुलको, सब्जीमै सागमै मिसाएर खान थालियो है साथीहरू। अब चाहिँ भक्का बक तिते हान्नु पर्यो, किनभने यसमा फेरि चिल्लो छ, माथिबाट यो फुकोले फेरि छोप्नुपर्छ। हेरौँ आज कसो हुन्छ।
कमिला जहीँ पनि कति छिटो।
हिजो अस्तिको दिनदेखि यो टोपी मनले खोजिरहेको थियो, यिनलाई अराउँ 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 भन्दा भन्दै यिनले बुझेर निकाल्दैछन्, यिनलाई धन्यवाद छ।
तिते त यसरी पो खानु पर्यो।
दही
मै भई हुँदाहुँदै के दही खानु, मै नहुँदा कहिलेकाहीँ पखाले लु के को चिल्लो न चाप्लो।
कर कर कराउनु यहाँ पुग्यो साग।
तनाउडेर सुतेको झाडो पो भयो।
सबैतिर पानी परिरहेको छ अहिले, अनि जाडो हुँदैन त। दिक्तेलतिर चाहिँ कम्ता ठुलो पानी परेन अहिले दिक्तेलमा।
दिक्तेलमा ए
जहिले ठुलो पानी पर्दैछ भन्नुहुन्थ्यो
अहिले
हिजो। मकै छर्नु पाएको थिएन पाहाडतिर, म चाहिँ छरेँ। दही लाएर गालाङ गुलुङ बनाएर खाने एकदम मिठो छ नि त्यही। घोडा चाहिँ बेसरी दुख्छ, दुख्यो भने दुखोस्, खाइदिनु खोकिन्छ होला। अरूभन्दा पनि गाई दुहेर उठ्ने बेलामा चाहिँ अलिक छिटो उठ्नुपर्ने हुन्छ, गाईले लाती लान्छ र यति समस्या पर्दैन। अरू त बेला त अब खल्टाङ खुल्टुङ गर्दै हिँडिन्छ।
त्यो अलिक हिजोआजको मुढा लगेर डुल्नु।
हुँदैन त्यसमा। त्यो अर्को ऊ चाहिँ ल्याउनुपर्छ, रातो टुल चाहिँ ल्याइदिनुहुन्छ कि भनेको मनको कुरा कहिले बुझ्दिनँ, मुखै फेर्नु पर्यो, कोर्नु पर्यो। अब म पनि गएको बेला यसो उ गरेर ल्याउनु पऱ्यो भन, कहिले बुद्धि पुग्दैन। गएको बेला चाहिँ आएपछि धुने बेलामा सजिलो, त्यो टुल चाहिँ अलिक सजिलो हुन्छ। ऊ माथि काठको पिरो छ, त्यहाँ माथि एउटा टुल राखेर काठै राखेर धुन्छु। अब धुँदाखेरि यसो यसो गर्नुपर्छ, हल्लिन्छ त्यो कहाँ पुगेर सर फेरि सर। धन्ना गाई चाहिँ अहिले एकदम सुधो भएको छ र पहिले जस्तो भएदेखि फुत्रङ र फुत्रङ गरेर लात्ती हान्नु लागेको जस्तो गरेर अलिक मनमा डर पनि भएपछि चाहिँ के भात अब जानु न त, अब कसले ल्याउने, कोही तिनीहरूलाई बोलाउनु पर्छ त। पशुले पनि मान्छे डराएको परै चिन्छ। अनि रातो गाई थियो हाम्रो, सुधो छ रातो गाई चाहिँ, अनि त्यही सम्झेर गऱ्यो। त्यो चाहिँ नयाँ मान्छे देखेर त पोहोर त लिएको हो, नयाँ मान्छे देखेर खत्रक फुत्रुक खत्रक गुत्रुक लात्तीले हानेर दुधै पोखाइदिएर 2-3 पल्ट त। अनि मनमा डर भइराखेपछि चाहिँ उसले पनि त्यसै गर्दछ। अहिले चाहिँ घ्याप्प बसेपछि यसो लात्ती हान्नु थाल्यो भनौँ, अनि अलिक डराउँछ। नभएदेखि यहीँ राख्नुभयो हुन्थ्यो त। भात्राक र भुत्रुक गरेर अहिले चाहिँ शुद्ध त सुधै छ, त्यही पनि अब जोगिनु त पऱ्यो नि। जोगिनु भनेर जुरुक्क उठ्नु भन्नु, आमामा यस्तो दुख्छ, बल्ल बल्ल अनि त सरो। फेरि दुहुँदा दुहुँदै उसको बच्चालाई दुध लुकाइदिइहाल्छ। अनि बच्चा छोडिदियो, छोडेपछि त फेरि मजाले दुध आउँदो रहेछ। उहाँले चाहिँ भन्नुहुँदै थियो श्रीमानज्यू चाहिँ, हे यत्रो दुध दुह्यो बाछालाई चाहिँ देऊ के भन्दै हुनुहुन्थ्यो पहिले पहिले। पछि आएर त्यसो गरेपछि त
गाई ठुलै छ हजुर, ज्यान ठुलै ज्यान गरेको छ।
ज्यान गरेको छ, बाछा त होइन चिल्लो चिल्लो भइरहेछ भन्नुहुन्छ।
अनि मेरो बिहोरा चाहिँ कस्तो छ भने धेरै सल्लाह नगर्ने, एक वचन भन्ने, सुनाउने, सुनाउनु चाहिँ हुन्छ भनौँ कि हुँदैन भनौँ, आफूलाई लागेपछि गर्ने चलन छ। त्यो गाई ल्याएको अलिअलि अब आफ्नो त अब ए लडीबडी गरेर सुतेर दुहुँदा पनि दिने पुवाली गाई अनि सिन्दुरी गाई अब नयाँ नयाँमा त्यस्तो हुँदो रहेछ नि त। अनि अलिअलि फाफा फुफू गऱ्यो, टकटकियो, मलाई पनि हानेर मेरो पनि लुगै च्यातिदियो, अर्कोलाई पनि हानेर नै गऱ्यो। अहिले पनि हान्छ, नयाँ मान्छेहरूलाई हान्छ। तर अहिले चाहिँ अब यिनले भनिहालिन्, सुनिहाल्नुभयो साथीहरू,
मलाई पनि हानेर नि एकचोटि त यहाँ
पशुलाई जसले स्याहार चाकर गर्यो उसैको हुन्छ।
हानेर नभनेको नि कति हानो आफूलाई भन्यो भने अर्को पनि डराउँछ, अर्को पनि डराउँछ, अनि कसले गर्नु? यसो कहिले काहीँ यसो गर्दै है भनेर भन्नु त पर्छ। अनि हान्यो चाहिँ भनेको थिइनँ, उहाँलाई चाहिँ हानेपछि ऊ नै लुगै च्यातिदियो सर्टै।
घाँस लाउनु जाँदा
यहाँ लाउनु जाँदा एउटा सहयोगी मेरो एउटी छोरी चाहिँ सहयोगी
बेदाना बराइली
बराइली, त्यसलाई दुईपल्ट हानिसक्यो र पनि ऊ त्यो बोल्दा बोल्दै बोल्छ, धेरै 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 बोल्छ, यता गर्छ, काम पनि गर्छ, बोल्छ पनि, बोल्दा बोल्दै त्यो गाईको उमा गएछ। अस्ति त यस्तोमा यसो गरेर हानेछ र यहाँनिर कम त डर लागेन, तर केही पनि भएन, दबाई उ गरेर निको भइहाल्यो। पशुसँग अलिक डराउनु त डराउनै पर्छ, तर धेरै डराइयो भने पनि,
सिन्दुरी गाईको बाछी थियो मजाको, पैसाको पनि खाँचो, अनि हामी पनि दोधार दोधार भयौँ, अनि बेचिदिएँ।
धेरै भएपछि पनि के गर्नु त हौ, कसले गर्नु?
अनि अहिले होइन, अहिले यतिखेर अब त्यसो गरेर बेच्न पाएको भए पैसा आउँथ्यो नि त, 40-50 हजारमा बिक्थ्यो।
ए भन्नु त्यत्रो बनाइन्जेल कसले स्याहार चाकर गर्ने चार चारवटा
ल साथीहरू, तपाईँहरूले अब चाहिँ नि हत्केलामा लगाएर खाए पनि यता लगाएर खाए पनि आफ्नो बिहोरा यस्तै छ, नरिसाइदिनु होला, घिन नमानिदिनु होला।
घिन नमानिदिनु होला। घिनलाग्दो खायो बुढोले त भन्छ, घिन नमानिदिनु होला प्लिज।
त्यो केरा सक्यो मालको केरा।
अवश्य छ, सक्यो सक्यो। अब आज हामी चाहिँ मजाले खायौँ, तपाईँले पनि मजाले नै हेरिदिनु होला। हामीलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ नमस्ते, बाई बाई।
बाई बाई।
अरू कुरा फेरि अर्को भिडियोमा भेट्ने भयो।
ल यस्तै छ है साथीहरू, पानी परेर सबैभन्दा खुसी, पानी परेर सबैलाई नै खुसी भएको छ भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू।
बिरुवाहरू कोही ताइवानी अम्बा बाह्रै मासे भन्थ्यो, ल्याएर दिएको थियो, नभन्दै अहिले त यी कोपिला त लाग्यो त हजुर। यी यहाँ चारवटा किनेको, यहाँ एभोकाडोको छ बिरुवा, यहाँ स्वामीको पनि राखिरहेको छु। यो खोइ के नट्स भन्छ, यो काठमाडौँबाट ल्याएर रोपेको, यो चाहिँ लोकल हो, हाइब्रिड उ त क्रस गरेको चाहिँ तल्लोपट्टि छ। अनि यो चाहिँ डिमापुरबाट सानिमाले दिनुभएको, माइली सानिमा, माइली छ्यामाले दिनुभएको, नेत्र राईले दिनुभएको। यो चाहिँ क्यान्सर रोगीहरूले पात खाने भनेर चाहिँ भन्नुहुन्थ्यो। यता पनि सामाजिक सञ्जालहरूमा देखाएको थियौँ। मेरो नर्सरी यस्तै छ है साथीहरू। अब एभोकाडोको बिरुवा चाहिँ मनग्गे सारिसकेँ, अझै उम्रिँदैछ भराभरी। अब यो यत्तिकै बेलामा सार्यो भने पनि राम्रो हुँदो रहेछ, किनभने उसको तल खानेकुरा भइरहन्छ, त्यही खानेकुरा खाँदै तलतिर जरा हान्दै गर्दो रहेछ। ल यहाँ फुलको बिरुवाहरू पनि लगाउँदैछु। यो फुल चाहिँ लहरे फुल माथि चढाउने, यो माथि यो घरमाथि चढाउने, अनि लहरावाला फुलहरू माथि फुलाउने योजना छ। ल साथीहरू, मुङ दाल हान्दैछु खेतमा। यो चाहिँ मुङ दाल खानाभन्दा पनि मैले चाहिँ मलको निम्ति हानिरहेको छु। अब कतिको हुन्छ हेरौँ, यसपालि प्रयोग गर्दैछु। यो पल्लो मकैबारी छ, मकैबारीमा पनि पातलो पातलो हानिदिनु पर्यो। ल साथीहरू, किसानको यस्तै छ है। ल mister Bhola Chandra Rai from Udayapur Weltar, Jyamire Jhor, thank you. ल साथीहरू, सेल पकाइयो त, हेर्नु मेरो श्रीमतीको सेल। ल घुमाई घुमाई हजुर, ल हेर्नु त सेल, आहा झर्याम झर्याम खाने हो। ल हेर्नु सेल खान पर्यो नि हजुर, यी यसरी सेल। आज त नातिको कालो सर्प पन्चाएको बाँकी र कालो सर्प अब उतै दिक्तेलमै। आज तेस्रो दिनको दिन, अघि 11 बजेदेखि चलाएको साथीहरू। पम्पिङ सेट पानी राम्रै फ्याँक्दैछ, अलिक काम गर्न सहज हुने भयो। पम्पिङ सेट धसाइयो है साथीहरू। अब बन्द गरेर खाना खान जाने, भोक पनि लाग्यो। 1 बज्न लागेको छ। मिस्त्रीहरू सबै बिदा भइसके।
पानी परेपछिको आकाश खुले झैँ। ल साथीहरू, पानी परेर सबै बोट बिरुवाहरू खुसी भएको छ। आफ्नो पातभरि डालाभरि लागेको धुलो मैलोहरू पानीले पखालिएर हरियो मजाको देखिएको छ साथीहरू। यो बगरकोटको मेरो रामझुपडीको वरिपरि रहेको बोट बिरुवाहरू यस्तो भएछ, यस्तो भएको छ साथीहरू। आज पानी परेर भर्खर भर्खर रहेको छ, मौसम यस्तो छ। बगरकोटको मेरो रामझुपडी आज बोट बिरुवा, बिरुवा पातहरू, घाँस सबै थोक मुस्कुराएको छ साथीहरू, मुस्कुराएको छ। मेरो घाँसको बारीहरू यस्तो छ, कतै यस्तो छ, कतै यस्तो छ साथीहरू। दुई चार बोट मकै यता पनि रोपेको छु, पानी पर्यो त्यसैले यिनीहरू पनि मुस्कुराएका छन्। ल काटेको घाँस बारी, अब यता काट्न बाँकी घाँस। अब अलिअलि पातलो पातलो किम्बुहरू पनि बिरुवाहरू हुर्किँदैछ साथीहरू, किम्बुको बिरुवाहरू। अब एक दुई दिन बारीमा पस्न नहुने रहेछ, लतक्क भिजेको रहेछ, खाँद दिन्छ। ल घाँस यस्तो छ है साथीहरू। आज चैत 28 गतेको दिन अक्कबरे खोर्सानी तिते करेला नझिम्काउन अनि तिम्रो परेला। मेरो सिन्दुरी गाई हेर्नु नकल पार्दैछ ट्याङ्की। सिन्दुरी गाईको छोरी उहाँ छ, सिन्दुरी गाईको छोरी पुवाली गाई पनि अब 3-4 महिनामा ब्याउने छ। ल यस्तो छ मेरो मल, कम्पोस्ट मल यहाँ छ साथीहरू, कम्पोस्ट मल। ठुलो अर्ग्यानिक लौका यहाँ छ। अम्बा हेर्नु यहाँ छ एउटा, अरू फुल्दैछ। यता फुल छ, यहाँ यी फुल छ, फुल्दैछ। यो चाहिँ बाह्रमासे भनेर लिएको साथीहरू, फुल्दैछ। यहाँ चाहिँ मैले मान्छेको पिसाब अनि केही पिना र गोबरको मल बनाएको छु साथीहरू। यस्तो छ किम्बुको घाँसहरू। मेरो इनार यहाँ छ साथीहरू, इनार यसैले यो सबै सिँचाइ गरेछ। यहाँ मेरो केरा भाँचिएछ। यो चाहिँ खोइ के नट्स हो, यो चाहिँ काठमाडौँबाट लिएर आएको। ल यस्तो छ साथीहरू, ठुलो मकै सानो मकै, मकैलाई चाहिँ खुब गुण परेको छ।
बुझ्नु के बाबु बढी दिन ताको बहुत सानो
57 फिट पाइपमा त्यति बाँकी छ। ए 40 47 5 52 फिटमा, 52 फिटमा अब यति बाँकी छ दसिन।
गिटी मिसाल्छ
सफा गर्दैछन्। यो चाहिँ तलको माटो लेदो गिट्टी फ्याँक्ने काम हुँदो रहेछ यसरी चाहिँ। यति धसेपछि चाहिँ अब अढाईको सकेट लगाउने हामी, के होइन,
हो। अब 2.5 किलो हो भने
अढाईको सकेट लगाउने।